एजुकेसन प्लसमा स्वागत छ। म हुँ सुप्रिया राई। आजको एपिसोडमा हाम्रो साथमा हुनुहुन्छ मदन भण्डारी मेमोरियल कलेजका एकाडेमिक असिस्टेन्ट क्याम्पस चिफ प्रज्वलमान श्रेष्ठ। उहाँसँग आज हामीले academic aspects plus examination point of भ्यूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। Welcome to Education Plus, sir.
हस्, thank you. नमस्कार।
एकाडेमिक असिस्टेन्ट क्याम्पस चिफको रूपमा सरको भूमिका प्लस प्राथमिकताहरू के के रहेका छन्?
हस्, धन्यवाद प्रश्नको लागि। मैले पाएको जिम्मेवारी जुन प्राज्ञिक जिम्मेवारी छ, त्यसमा चाहिँ अब समग्र कलेजकै पठन पाठन अथवा टिचिङ लर्निङ प्र्याक्टिसेसको कुराहरू, साथसाथै जुन उद्देश्यले यो संस्था स्थापना भएको छ र त्यो उद्देश्य प्राप्तिको लागि संस्थाले निर्देश गरेको कुराहरू र संस्थाले बनाएका विभिन्न नीतिगत कुराहरू, त्यसै गरी संस्थाले लिएको रणनीतिक योजनाहरू प्राप्त गर्नु र सबै नीतिगत कुराहरू र रणनीतिक योजनाहरूमा हामीले समग्र रूपमा चाहिँ विद्यार्थीलाई नै केन्द्रित बनाएको छौँ। र एउटा विद्यार्थीको एकाडेमिक जर्नी अथवा यो शैक्षिक उसको यात्रालाई चाहिँ सफल बनाउनको लागि यहाँ पढ्दा पढ्दै मात्रै नभइकन पढिसके पछाडि पनि ऊ अब्बल रूपमा बजारमा कसरी स्थापित हुन सक्छ भन्ने कुरालाई चाहिँ हामीले अहिले पछिल्लो समय प्राथमिकतामा राख्दै आएका छौँ।
अहिले त भर्ना प्रक्रिया पनि चलिरहेको छ होइन, उच्च शिक्षा अध्ययनको सिलसिलाको लागि विद्यार्थीहरूलाई केन्द्रित गरिएको जुन स्ट्राटेजिक प्लानको कुरा गर्नुभयो सरले, कस्ता योजनाहरू चाहिँ बनाएर अघि बढिएको छ?
अब रणनीतिक योजना, हाम्रो अघिल्लो रणनीतिक योजना चाहिँ भर्खरै सम्पन्न भयो। अहिले हामीले यो 2024देखि अब 5 वर्ष रणनीतिक योजना भर्खरै मात्रै हाम्रो कलेज म्यानेजमेन्ट कमिटीले पनि पास गरेको छ। त्यसमा हामी अगाडि बढेको छौँ र यसमा चाहिँ अहिलेको यो विश्वव्यापीकरणको पनि हामी अब यो 2024 होइन, 2 दशक पार गरिसकेको अवस्थामा आइपुग्दाखेरि र अहिले वर्तमान अब हामीले देशको परिस्थिति, विद्यार्थीहरूको रोजाइ र उनीहरूको चाहिँ चासोका विषयहरूलाई पनि मध्यनजर गर्दै, भनेको मतलब समग्र यो शैक्षिक वातावरणलाई चाहिँ हामीले चाहिँ मूल्याङ्कन गरेर त्यही किसिमको रणनीतिक योजनाहरू हामीले तय गरेको छौँ। जसरी विद्यार्थीहरू अब यो पढ्नकै लागि अथवा पढ्नको लागि भनिए पनि जसरी विदेशिने ट्रेन्डहरू एकदमै बढ्दो छ, स्पेसली 11-12 सकिए पश्चात विदेशिने ट्रेन्डहरू बढ्दो छ। अब त्यो एउटा हाम्रो कलेजको मात्रै नभएको समग्र हाम्रो नेपालको शिक्षा प्रणाली अथवा त्यसमा अन्य पक्षहरू पनि जोडिन्छन्, यो सबैको चिन्ता र चासोको विषय रहेको हुँदाखेरि त्यसलाई पनि हामीले मध्यनजर गरेर अबको शिक्षण सिकाइहरू कसरी अगाडि बढाउने, कुन कुरालाई चाहिँ हामीले फोकस गर्ने भन्ने कुरालाई चाहिँ हामीले राखेका छौँ। अब विशेषतः यो रणनीतिक योजनामा चाहिँ अब यो पढ्दै कमाउँदै भन्ने जुन एउटा अभियान छ, त्यसलाई चाहिँ हामीले आत्मसात गर्ने प्रयास गरेका छौँ र त्यो उद्देश्य प्राप्त गर्नको लागि हाम्रो टिचिङ पेडागोजीको कुरा होस् अथवा विद्यार्थीलाई इनरोलमेन्ट गर्ने, भर्ना गर्ने अवस्थामै उनीहरूलाई एउटा एसुरेन्स गराउने कुरामा, विश्वस्त दिलाउने कुरामा होस् अथवा अहिले भइरहेका विद्यार्थीहरू, पहिला एडमिटेड भएका अहिले भइरहेका विद्यार्थीहरूलाई पनि खालि कक्षा कोठामा मात्रै नभइकन अन्य किसिमको लाइक अब क्रेडिट मात्रै नभइकन नन क्रेडिट कोर्सहरूलाई, जसले चाहिँ उसलाई सफ्ट स्किलको सेक्टरमा होस् अथवा बजारमा ऊ चाहिँ भोलि सेलेबल हुनको लागि अथवा बजारमा चाहिँ आफू चाहिँ जुनसुकै अवसरहरू पनि प्राप्त गर्नको लागि कसरी सक्षम हुन सक्छ भन्ने कुराहरूलाई आधार मान्दै चाहिँ हामीले यो पढ्दै कमाउँदै भन्ने आधारहरू चाहिँ हामीले गरेको छौँ।
भनेपछि विद्यार्थीहरूलाई स्किल ओरिएन्टेड सब्जेक्टहरूको लागि पनि यस मदन भण्डारी कलेजले चाहिँ के अरे इन्करेज गर्ने गरेको छ।
हजुर।
अनि सरले आफ्नो भूमिका निर्वाह गर्दै गर्दा विद्यार्थीहरूको इन्ट्रेस्टलाई अनि उनीहरूको आवश्यकतालाई उनीहरूलाई कसरी सपोर्ट गरेर अघि बढ्ने गर्नुभएको छ?
हाम्रो यो अभियान अथवा हाम्रो यो वातावरण चाहिँ कसरी हामीले सृजना गरेको छौँ भने विद्यार्थीहरूलाई जस्तै यो अहिले पछिल्लो समयको माग पनि हो, यो काउन्सिलिङ भन्ने टर्म, परामर्शको कुरा एकदमै आवश्यक भइसकेको अवस्था छ। किनभने अहिले पढ्दै गरेका विद्यार्थीहरू पनि यसो हामी कक्षा कोठामा होस् अथवा उनीहरूले प्लेग्राउन्डमा होस् अथवा कहीँ क्यान्टिनमा बसिरहँदाखेरि होस्, कहीँ हुँदा पनि उनीहरूलाई यसो अवलोकन गर्दा अथवा उनीहरूसँग कुनै न कुनै कन्टेक्समा उनीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उनीहरू पनि कतै कतै भुलिरहेको अथवा अलि अलमल्ल परिरहेको हामी चाहिँ त्यस्तो कुराहरू पाउँछौँ। त्यो भनेको उनीहरूलाई परामर्शकै कमी भएको।
भन्ने हाम्रो बुझाइ। र इनरोलमेन्टदेखि नै हामीले चाहिँ के भन्दाखेरि एउटा एडमिसन टाइममा पनि काउन्सिलिङको प्रोसेसहरू हामीले गरेको छौँ। अब त्यो एडमिसन काउन्सिलिङमा पनि सुरुमा हामी जुनसुकै प्रोग्राम पढ्नको लागि अथवा त्यो बुझ्नको लागि आए पनि हामीले चाहिँ पहिला उनीहरूको खास के हो त, इच्छा के हो भन्ने कुराबाट नै हामी सुरुवात गर्छौँ। र त्यहाँ अझै गार्जेन आउनुभएको छ अथवा त्यही विद्यार्थीलाई पनि तिम्रो इच्छा अनुसार त यो कार्यक्रम पो ठिक हुन्छ अथवा यो कार्यक्रम पो सुइटेबल हुन्छ, जसले गर्दाखेरि तिमीले यसमा बेस्ट दिन सक्छौ, राम्रो हुन्छ भनेर अलिकति उनीहरूलाई काउन्सिलिङ पनि गर्छौँ। अब प्रायः त विद्यार्थीहरू के हुन्छ भने कसैको भनाइमा अथवा कसैले लागेको कुरामा अथवा कहीँ देखेको कुरामा बाट चाहिँ आकर्षित भएर आएको हुन्छ, तर उसले आफूले आफूलाई चाहिँ रिड गरेको हामी पाउँदैनौँ। त्यो भनेको त्यसको लागि त परामर्श नै आवश्यक परिरहेको हुन्छ। यहाँ पढिरहेको विद्यार्थीहरू पनि एउटा इन्ट्रेस्ट भएको हुन्छ उसको, तर पढ्नु चाहिँ अर्कै पढिरहेको हुन्छ। त्यसो गर्दाखेरि उसको चाहिँ मार्क्समा अथवा उसको इक्जाम्सहरूको अथवा ओभरअल इभ्यालुएसन गर्दाखेरि जुन एउटा उसको प्रतिफल प्राप्त भएको हुन्छ, त्यसलाई पनि यसो एनालाइसिस गर्दाखेरि त्यहाँ चाहिँ दुईवटा कुरा कन्फ्लिक्ट चाहिँ आफैमा देखिरहेको हुन्छ। अनि त्यो कन्फ्लिक्टलाई चाहिँ ओभरकम गर्नको लागि अब उसले साइड बाई साइड चाहिँ उसले लागेको इन्ट्रेस्ट, अब आफ्नो जुन पर्सनल इन्ट्रेस्ट छ, इन्ट्रेस्ट एरियामा चाहिँ उसले अलिकति वर्कआउट गर्न सक्यो भने उसले त्यसलाई बेस्ट दिन सक्छ, होइन? त्यो मोडालिटीबाट चाहिँ हामी गइरहेछौँ।
यहाँ उपलब्ध कोर्सेसहरू प्लस एक्स्ट्रा को करिकुलर एक्टिभिटिजहरूले चाहिँ स्टुडेन्टको ओभरअल डेभलपमेन्ट प्लस उनीहरूको स्किल डेभलपमेन्टमा चाहिँ कतिको हेल्पफुल भएको देख्नुभएको छ?
पक्कै पनि अब हामीसँग भएका कोर्सहरू ब्याचलर्स लेभलमा अब आइटीसँग रिलेटेड कोर्सहरू पनि हामीसँग छ, होइन? जस्तै बिएससी सिएसआइटी भयो, अब त्यो चाहिँ साइन्स 11-12 साइन्स ब्याकग्राउन्ड भएको विद्यार्थीहरूको लागि IT सेक्टरमा आफ्नो फिल्ड बनाउँछु भन्दाखेरि त्यो एकदम बेस्ट कोर्सको रूपमा छ र अहिले डिमान्डेड कोर्सको रूपमा पनि त्यो आफैमा रहेको छ। र कलेज आफै विद्यार्थीहरूको छनौट, होइन, नेपालभरिकै कलेजहरूमा पनि छनौटको कलेजको रूपमा चाहिँ हाम्रो कलेज स्थापित भएको छ। त्यसै गरी आइटीमै अर्को यता ह्युमेनिटिज एन्ड सोसियल साइन्स अन्तर्गत त्रिभुवन युनिभर्सिटीकै प्रोग्राम, त्यो अन्तर्गत पनि अब आइटीको BCA bachelors in computer application भन्ने प्रोग्राम छ।
सोसल साइन्स।
अब पछिल्लो समय यसमा पनि विद्यार्थीहरूको क्रेज, अब यो चाहिँ जुनसुकै विधाका विद्यार्थीहरूले पनि 11-12मा जुनसुकै विषयबाट पास भएका विद्यार्थीहरूले पनि यसमा चाहिँ भर्ना गर्न पाउँछन्। अब यसको मिनिमम स्ट्यान्डर्ड ग्रेडहरू अथवा इन्ट्रान्स दिएर पास गर्नु पनि त्यो त छँदैछ, तर जुनसुकै विधाले पनि यसमा चाहिँ पाउँछन्। त्यसो गर्दाखेरि आइटीमा करियर बनाउँछु भन्दाखेरि यो प्रोग्राम पनि आफैमा बेस्ट छ, होइन? जसले चाहिँ बिएससी सिएसआइटीमा भर्ना हुन पाउँदैनन् उनीहरूले पनि बिसिए चाहिँ यही कलेजमा पढ्ने भनेर चाहिँ प्राथमिकतामा राखेको पनि हाम्रो चाहिँ अघिल्ला एडमिसनहरूको चाहिँ हाम्रो दस्तावेजहरूले बताउँछ। ब्याचलर्समा अर्को कार्यक्रम चाहिँ ह्युमेनिटिज अन्तर्गतकै हामीसँग ब्याचलर्स इन आर्ट्स बिए भन्ने कार्यक्रम छ। अब त्यो चाहिँ अब ह्युमन र ह्युमेनिटिजसँग रिलेटेड भएर नै त्यो कोर्सहरू डिजाइन गरेको छ। त्यसमा पनि हामीले चाहिँ विशेषतः चारवटा बजारले माग गरेको मुख्यतः चारवटा विषयहरूलाई चाहिँ एउटा सेलेक्सनको लागि विद्यार्थीहरूलाई एउटा अवसर दिएका छौँ र त्यो पक्कै पनि त्यो विद्यार्थीबाट रुचाइएका विषयहरूलाई हामीले छनौटमा राखेका छौँ, जस्तै इङ्ग्लिस, अनि त्यसै गरी mass communication and journalism, sociology, social work भन्ने चारवटा विषयमध्ये दुईवटा विषय चुज गरेर चाहिँ विद्यार्थीहरूले ब्याचलर्स इन आर्ट्समा उसले अध्ययन गर्न सक्छ। अब यो पढ्नको लागि अहिले पछिल्लो समय हामीले हेर्दाखेरि खालि अब 11-12 ह्युमेनिटिज पढ्नेले मात्रै पढेको छ भन्दा पनि यहाँ चाहिँ अन्य विधाहरूको पनि आकर्षण चाहिँ पाएको देखिन्छ। किनभने अब यो पछिल्लो समय जसरी इथिक्सको एउटा महत्त्व बढ्दै गएको अवस्था, एउटा मानव भएर मानवलाई नै बुझ्नुपर्छ भन्ने कन्टेक्स्टको महत्त्व बुझ्दै जाँदाखेरि चाहिँ विद्यार्थीहरूको छनौटमा यो बिए पनि आफैमा एउटा आकर्षणको विषय बनेको छ। त्यसै गरी हामीसँग म्यानेजमेन्टको प्रोग्रामहरू पनि छ। त्यसमा चाहिँ अब सेमेस्टर बेस्ड प्रोग्राममा BBM bachelors in business management भन्ने प्रोग्राम अब त्रिभुवन युनिभर्सिटीकै प्रोग्राम भएकोले अब त्रिभुवन युनिभर्सिटीले यो प्रोग्राम डिजाइन गर्दाखेरि चाहिँ just university has aim to make student as a entrepreneur, एउटा उद्यमी बनाउने विषयको रूपमा चाहिँ यो BBM bachelors in business management कोर्सलाई चाहिँ लिएको छ।
उद्यमी।
अब योभन्दा अगाडिको प्रोग्रामहरू पनि युनिभर्सिटीसँग सेमेस्टर बेस अरू बेस प्रोग्रामहरू पनि छ, तर यो बिबिएम कोर्स डिजाइन गर्दा र यसको अब्जेक्टिभले चाहिँ के बताउँछ भन्दाखेरि it's more professional. किन यसको सब्जेक्ट सेलेक्सनहरूमा पनि तपाईँको चाहिँ के छ भन्दाखेरि जस्तै प्रोफेसन बेस्ड सब्जेक्ट सेलेक्सनहरू, not only entrepreneur, बस यसमा चाहिँ हामीले ब्याङ्किङमा करियर बनाउने ब्याङ्किङ लिएर पढ्न पाइन्छ। त्यसै गरी इन्सुरेन्स सेक्टरको हो भने इन्सुरेन्समा जान सकिन्छ, सेल्स एन्ड मार्केटिङ हो भने त्यहाँ जान, अकाउन्टिङ सेक्टरमा जाने भने त्यो लिएर पनि चाहिँ जान सकिन्छ। तर योभन्दा अगाडिको र प्रायः मोस्ट युनिभर्सिटीहरूको चाहिँ सब्जेक्ट सेलेक्सन र स्पेसलाइजेसन चाहिँ के छ त भन्दाखेरि सब्जेक्ट बेस मात्रै छ। इभन त्रिभुवन युनिभर्सिटीको बिबिए प्रोग्राम नै अलिकति बढी डिमान्डेड भए पनि तर त्यसको स्पेसलाइजेसन चाहिँ तपाईँको सब्जेक्ट बेस मात्रै छ। त्यहाँ चाहिँ एकाउन्ट, फाइनेन्स अथवा ह्युमन रिसोर्सेस, मार्केटिङ भन्ने टर्महरू भने सब्जेक्ट स्पेसिफिक भन्दा पनि प्रोफेसन स्पेसलाइजेसन कोर्स चाहिँ यो बिबिएममा चाहिँ लन्च। त्यसैले यो बिबिएमको ओभरअल साइकल, कोर्स साइकललाई अनि त्यसको इम्पोर्टेन्स पनि आफैमा छ। र यो चाहिँ पछिल्लो समय हामीले यसो हेर्दाखेरि चाहिँ बिबिएसमा चाहिँ सिए पढ्नेहरूको एट्र्याक्सन अलिक ज्यादा देखिन्छ। जस्तै हाम्रै कलेजमा पनि हेर्दाखेरि अब यता सिए पढ्दाखेरि उसले पछि मास्टर्समा जर्नी गर्नुपर्दा सिए पढेर मात्रै हुँदैन। अब सिए पढ्नेहरूले यता सिए पनि पढिरहेको हुन्छ, साथसाथै यता चाहिँ के भन्दा बिबिएस प्रोग्राम पनि उसले कन्टिन्यू गरेर होइन, उसले चाहिँ दुइटै क्वालिफिकेसन, दुइटै डिग्री चाहिँ लिने, अनि यता बिबिएस पढेर उसले फर्दर मास्टर्स डिग्री अथवा अरू कुराहरू कन्टिन्यू गर्न सक्यो, यता सिए पढेर उसको आफ्नो प्रोफेसनमा जान सक्यो। भनेपछि सिए पढ्दै गरेका विद्यार्थीहरूले पनि यो बिबिएस विषय चाहिँ एउटा वान अफ the चोइसको विषयमा पनि आइसकेको छ। बिसाइड्स that अब अरू म्यानेजमेन्टमा इन्ट्रेस्ट राख्नेहरूले होइन यो विषयहरू चाहिँ छनौट गर्न सक्छन्।
प्लस टूतर्फ त यस वर्षदेखि कलेजले ल पनि इन्ट्रोड्युस गरेको छ नि सर, त्यसमा स्टुडेन्टको क्रेज कतिको पाउनुभयो?
हजुर हजुर हो, यो पनि एकदमै सान्दर्भिक कुरा नै भयो। हामीले पनि यो बजारलाई नै अध्ययन गरेर बजारको अवस्था मागलाई बुझेर नै यो कानुन विषय पनि हामीले चाहिँ यो 11-12मा इन्ट्रोड्युस गरेको हो। अब यो पछिल्लो समय भनौँ अथवा अहिलेको यङ जेनेरेसनले पनि जस्तै अब यो कानुन, अब कानुन आफैमा पहिला चाहिँ हामीले नै पढ्दाखेरि पनि गर्दाखेरि पनि एकदमै यो झन्झटिलो अथवा यसमा चाहिँ अब त्यो पुरै के भन्छ थ्योरिटिकल कन्टेक्समा बुँदा बुँदा आफैमा गर्नुपर्ने भन्ने कन्टेक्स्ट एउटा बुझाइ थियो। तर पछिल्लो समय चाहिँ यो कानुनले पनि एउटा ठुलो दायरा लिइसकेको छ। जस्तै बिजनेस वर्ल्डमै किन नहोस् अथवा हरेक गतिविधि गर्दाखेरिको अवस्थामा हामी कानुनभित्रै बसेर गर्नुपर्ने र त्यसको क्रेज चाहिँ हुन त पहिलादेखि नै यसको पपुलारिटी त छँदैछ, तर पनि अहिले पछिल्लो समयमा आएको यो जुन बजारीकरण अथवा भनौँ यो विश्वव्यापीकरण भनौँ अथवा विभिन्न कुराहरूले चाहिँ कानुनलाई आफै एउटा चाहिँ महत्त्व बनाएको छ। त्यसैले विद्यार्थीहरूले पनि यो कानुन विषय पढ्नको लागि अभिरुचि देखाउँदै सोध्न आउने, बुझ्न आउने र बजारमा पनि कानुन विषयमा चाहिँ अब विभिन्न प्लस टू लेभलदेखि ब्याचलर्स, मास्टर्ससम्म चाहिँ विद्यार्थीहरूको सङ्ख्या बढिरहेको अवस्थामा हामीले पनि यो कानुन विषयलाई चाहिँ यहाँ 11-12देखि सुरुवात गऱ्यौँ। अब हाम्रो भावी योजनामा कानुन विषयमा पनि अब ब्याचलर्स प्रोग्राम, त्यसै गरी अन्य विधाहरूमा पनि अब मार्केट डिमान्डेड विषयहरूमा पनि हामीले चाहिँ ब्याचलर्स प्रोग्रामको लागि सर्टेन अथोरिटीमा हामीले एप्लाई पनि गरिरहेछौँ।
ब्याचलर्स।
पक्कै पनि हामी आगामी दिनमा हाम्रो रणनीतिक योजना अनुसार पनि त्यस्ता बजारले माग गरेका अथवा विद्यार्थीहरूले रुचाएका विषयहरू चाहिँ हामी थप्दै जाने योजनामै छौँ।
यी सबै स्ट्रिमहरूलाई पढाउने पढाइ भइराख्दाखेरि चाहिँ हाम्रो टिचर्सहरू, फ्याकल्टी मेम्बर्सहरू चाहिँ कतिको क्वालिफाइड अनि कतिको डिग्निफाइड हुनुहुन्छ?
फ्याकल्टी रिक्रुटमेन्टको कन्टेक्समा कुरा गर्दाखेरि जस्तै अब आजको दिनसम्म आइसक्दाखेरि पक्कै पनि विद्यार्थीहरूले नै भन्ने कुरा हो यो, मैले भन्ने भन्दा पनि अब म पनि आफै एज ए फ्याकल्टी भएको कन्टेक्समा हेर्दाखेरि चाहिँ विद्यार्थीहरूबाट फिडब्याकहरू जुन हामी प्रत्येक समयमा भराइरहेको हुन्छौँ, त्यहाँ भराउँदाखेरि अब आउँदै नआएको भन्न मिल्दैन, किनभने त्यो ट्रु फ्याक्ट कुरा नै अगाडि आउनुपर्ने हुन्छ। केही पार्टहरू आए पनि तर मोस्ट स्टुडेन्ट होइन, सो लाइक the faculties होइन, र उहाँहरूले गर्नुभएको जुन पेडागोजी अथवा उनीहरूले जुन अडप्ट गर्नुभएको जुन टेक्निक्सहरू छ क्लासरुममा विद्यार्थीहरूलाई इन्करेजमेन्ट गरेर त्यो सब्जेक्ट बेसमा जुन पढाउनु भएको कुराहरू छ त्यसलाई चाहिँ प्र्याक्टिकल एस्पेक्टमा चाहिँ कन्भर्ट गर्नुभएको कुराहरू होस् अथवा पढाइ सँगसँगै विद्यार्थीको क्याटेगोरीहरू, विद्यार्थीको विभिन्न क्याटेगोरीहरू चाहिँ डिभाइड गरेर त्यो अनुसारले गर्नुभएको काउन्सिलिङ किन नहोस्, क्लासरुम काउन्सिलिङको कुराहरू किन नहोस्, त्यो पार्टहरूमा र हाम्रो मोडालिटी पनि त्यही छ। अब जस्तै कलेजले पनि विभिन्न किसिमको चाहिँ वातावरणहरू फ्याकल्टी डेभलपमेन्टको कुरामा होस् त्यसमा चाहिँ दिएर केही न केही नयाँ कुराहरू चाहिँ जानुपर्छ, फ्याकल्टी पनि अपडेट हुनुपर्छ भन्ने कुरामा चाहिँ कलेज आफै पनि डेडिकेटेड छ।
अहिले कलेजमा ब्याचलर्स तहको एक्जाम चलिरहेको छ। लगत्तै यो एक्जाम पछाडि चाहिँ ब्याचलर थर्ड इयरको बोर्ड एक्जाम पनि हुनेवाला छ। यो एक्जामलाई केन्द्रित भएर कलेजले स्टुडेन्ट्सहरूको लागि कस्तो खालको तयारी गरेको छ अनि एक्जाम दिन कि किन इम्पोर्टेन्ट छ सर, त्यसको बारेमा पनि प्रकाश पारिदिनु होला।
हस्, धन्यवाद। अब यो परीक्षा भन्ने बित्तिकै अब पहिलादेखिको बुझाइ, हाम्रो मानसिकता, डर अथवा एउटा त्रास होइन, विद्यार्थीको बुझाइमा पनि सबैमा त्यो छ। तर त्यो परीक्षा लिँदा मात्रै परीक्षा हुने भन्ने होइन, परीक्षा त हरेक समय भइरहेछ। अब अहिले नै पनि परीक्षा एक किसिमको परीक्षै हो। हामीले अब जे गरिरहेछौँ त्यो कुरा, अब त्यो मार्क्स आउने मात्रै परीक्षा भन्ने बुझाइराख्नु भएन। परीक्षा त हाम्रो जीवनकालमा हरेक समय भइरहेको हुन्छ। आफू एक्लो हुँदा होस् अथवा समाजमा अथवा कहीँ बस्दा, कहीँ क्रियाकलाप गर्दा त्यो भइरहेको छ। किन त्यो एउटा एसेसमेन्ट हो, मूल्याङ्कन हो, आफू के गरिरहेछ, दिनभरि के गरे भन्ने त्यो पनि एउटा एसेसमेन्ट गरेर त्यसको प्रोडक्टिभ कति भयो, के भयो भनेर पनि हामी दैनिक गर्न सक्छौँ। तर यो पठन पाठन क्रियाकलापमा यो परीक्षा चाहिँ एउटा वान पार्ट अफ लाइक यो एकाडेमिक एक्टिभिटिज, जसले चाहिँ विद्यार्थीलाई सही मूल्याङ्कन गर्नको लागि चाहिँ दिशानिर्देश गर्दछ। कस्तो छ त विद्यार्थी, कुन अवस्थामा छ, उसलाई कस्तो किसिमको चाहिँ इम्प्रुभमेन्ट चाहिन्छ भन्नको लागि चाहिँ हामीले फर्स्ट टर्म, मिड टर्म, त्यसै गरी प्री बोर्ड भन्ने तीन किसिमको परीक्षाहरू लिन्छौँ। यो चाहिँ एनुअल प्रोग्राममा पनि, सेमेस्टर प्रोग्राममा पनि, semester program first term, mid term अनि प्री बोर्ड, सरी त्यसमा सेमेस्टरमा चाहिँ दुईवटा मात्रै भयो, एनुअलमा चाहिँ तिनवटा, सेमेस्टरमा चाहिँ दुईवटा भयो, एउटा मिड टर्म अनि त्यस पछाडि प्री बोर्ड। अब मिड टर्म बाहेक युनिट टेस्टहरू अरू पार्टहरू छँदैछ। अब यसले चाहिँ के गर्दो रहेछ भने एउटा विद्यार्थीलाई चाहिँ एउटा सकारात्मक रूपमा अथवा सही तरिकाले होइन उसलाई रिफ्रेस हुने एउटा आधार पनि हो र अर्को चाहिँ उसले सेल्फ उसले एनालाइसिस गर्ने अवसर पनि हो यो। अब म कति लेख्न सक्दो रहेछु, कति गर्दो रहेछु, मैले कति बुझेको छु भन्ने कन्टेक्समा एक्जामहरूले चाहिँ गर्छ। परीक्षा पछाडि जुन मार्क्स आएको हुन्छ त्यसलाई चाहिँ प्रपर मूल्याङ्कन गरेर अनि राम्रो भएको विद्यार्थीलाई पनि ठिक छ केही छ भने त्यो गर्ने, अब नराम्रो भएको विद्यार्थीहरू किन कमजोर आयो, के आयो, कुन विषयमा आयो, फ्याकल्टीसँग कन्सल्ट गर्ने हो कि अथवा त्यस पछाडि विद्यार्थीसँग नै फेरि परामर्शको लागि चाहिँ उनीहरूलाई इन्डिभिजुअली बोलाउने हो कि अथवा क्लासरुममा डिस्कस गर्ने हो कि अब त्यो फर्दर इम्प्रुभमेन्टको लागि के गर्ने भन्ने कुराहरू पनि हामी चाहिँ विद्यार्थीहरूलाई त्यस पछाडि पनि गर्छौँ। त्यसैले सेल्फ एसेसमेन्टको लागि र एउटा ओभरअल इन्स्टिट्युसनल एसेसमेन्टको लागि परीक्षा चाहिँ त्यो व्यवस्था अनुसार हामीले सञ्चालन गरिरहेका छौँ।
सर, यी सबै कुराहरू गरिराख्दाखेरि आम स्टुडेन्टले जो भ्याली बाहिरबाट आएको हुन्छ होइन, मदन भण्डारी कलेजको बारेमा सुनेको मात्रै हुन्छ होला, जानेको हुँदैन। जो यहीँ पढिरहेको हुन्छ उनीहरूलाई भन्दा अरू बाहिरको स्टुडेन्टलाई त्यति थाहा हुँदैन। मदन भण्डारी मेमोरियल कलेज किन चुज गर्नुपर्छ होला?
अब मैले मेरै आफ्नो धारणा भन्दा पनि यहाँ विद्यार्थीहरूले जुन एडमिसनको टाइममा अरू बेला भनेको कुरालाई आधार मानेर म अलिकति जोड्छु। अब जुन कुरा उनीहरूले यहाँ किन आउनुभयो त अथवा यो कलेजभित्र चाहिँ कलेज चोइस कसरी भयो त भन्ने कन्टेक्समा मोस्टली विद्यार्थीले दिने एन्सर नै के हुन्छ, यहाँ चाहिँ पढाइ राम्रो हुन्छ होइन, सिम्पली त्यो किसिमले आउँछ। लोकेसनले हो भन्दा लोकेसनले आउने सङ्ख्या पनि छ नि त, तर त्यो चाहिँ अलिक नोमिनलै छ। तर जो कोही विद्यार्थीहरू आउनुहुन्छ नेपाल अधिराज्यभरिबाट, किनभने 77 जिल्लाकै विद्यार्थीहरू यहाँ अध्ययनरत हुनुहुन्छ विभिन्न प्रोग्रामहरूमा, सबैको बुझाइ र भनाइ त्यो एउटा पढाइ राम्रो हुन्छ भन्ने एउटा जुन ब्रान्डिङ त्यो कन्टेक्समा छ र त्यो हामीले गरी पनि राखेको थियौँ, हिजोको दिनमा गरी पनि अहिले पनि गरी नै राखेको छौँ र भोलिको दिनमा पनि हाम्रो प्रतिबद्धता zero tolerance on academic environment भन्छौँ। अरू कुरामा हामीले गरेको कमिटमेन्ट पुरा भएको होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर एकाडेमिक कन्टेक्समा अथवा प्राज्ञिक क्षेत्रमा हामीले दिनुपर्ने कुरा हामीले 100% दिएको छौँ र त्यो किसिमको वातावरण चाहिँ हामीले क्रिएट गर्न सायद त्यही कारण होला पछिल्लो समय विद्यार्थीहरू चाहिँ यो कलेजप्रति अथवा कलेजको पार्ट, अर्को चाहिँ अब राजनेताको नाममा नै स्थापना भएको कारणले पनि एउटा एफिलिएसन एट्याचमेन्ट त छँदैछ, किनभने उहाँले दिनुभएको जुन हामीलाई चाहिँ जुन ज्ञानहरू छ अथवा उपदेशहरू छ, उहाँको जुन सोचहरू छ, विचारहरू छ, त्यो विचारलाई पनि हामीले चाहिँ परिष्कृत रूपमा अथवा त्यो विचारलाई पनि हामीले चाहिँ यथार्थ रूपमा चाहिँ एउटा विद्यार्थीलाई यो अहिलेको परिस्थितिमा आउनको लागि चाहिँ जुन एउटा वातावरण बनाउनु पर्छ त्यो प्रण हामीसँग छँदैछ। त्यो प्रणमा हामी कटिबद्ध भएर नै यो किसिमको वातावरण दिन सफल भएको। त्यसैले एउटा त्यो एट्याचमेन्ट पनि त्यो कन्टेक्समा छँदैछ। अब राजनेताको नाममा नै स्थापना भए पनि हामीले चाहिँ विद्यार्थीलाई अथवा जो कोही यहाँ आउनुहुनेहरूलाई अब कतिपयको जिज्ञासा चाहिँ अब राजनीतिक रूपमा अलिकति बढी बायस्ड अथवा अलिकति बढी चाहिँ एफिलिएट हुन्छ कि भन्ने प्रश्नहरू पनि आउँछ। तर हामीले पढाइको दौरानमा अरू गर्ने कन्टेक्समा त्यो कुनै पनि कुराहरूलाई हामीले एडजस्ट गरेको छैनौँ। अब कम्युनिटी कलेजमा अनर भन्ने बित्तिकै विद्यार्थी नै भए, होइन। भनेपछि अब त्यो आधारमा पनि विद्यार्थीको प्रायोरिटी, विद्यार्थी आफै अनर भएर पढ्ने कन्टेक्समा अब हामीले फी स्ट्रक्चरहरू पनि अब यो जति पनि इन्फ्रास्ट्रक्चरहरू छ त्यो सबै अब डोनेसन, विभिन्न क्षेत्रबाट आएको डोनेसनबाटै बनेको हुनाले चाहिँ अब हामीले चाहिँ न्यूनतम शुल्कमा होइन, विद्यार्थीहरूले रुचाएको अथवा सबै गार्जेनलाई चाहिँ एग्रिएबल हुने शुल्कमा चाहिँ हामीले गरेको छौँ। त्यो भनिरहँदाखेरि फेरि हामीले एजुकेसनको स्ट्यान्डर्ड क्वालिटीलाई हामीले कहिले पनि कम्प्रोमाइज गरेनौँ। त्यसैले यो शैक्षिक यात्रामा चाहिँ एउटा सही गन्तव्य हो भन्न सकिन्छ।
सर, अन्तिममा हाम्रो यहीँ अध्ययन गरिरहेका विद्यार्थीहरू र प्रस्पेक्टिभ विद्यार्थीहरू भविष्यका आगामी दिनका उहाँहरूलाई के सुझाव अथवा मेसेज दिन चाहनुहुन्छ?
सर्वप्रथम त विद्यार्थीहरू नै, अहिलेका विद्यार्थीहरू अब आफैमा स्मार्ट छन् होइन, all they do have smart device होइन, along with them, use properly the smart device होइन। त्यसमा चाहिँ इन्फर्मेसन, लट अफ इन्फर्मेसन छ, just go behind the reliable information। त्यसमा पनि अब रिलायबल इन्फर्मेसनमा जाने। प्रथममा त मैले सल्लाह दिनु पर्दाखेरि चाहिँ सेट your goal. र अर्को मैले सजेसन दिनुपर्ने कुरा भनेको चाहिँ यो विदेशी मोह जुन छ, यो विदेशी मोहमा विदेशी नै क्रमहरूमा एकचोटि त्यसलाई पनि एकचोटि रिथिङ्क गरौँ, प्यारेन्ट्सहरूले पनि रिथिङ्क गरौँ, विद्यार्थी आफैले पनि रिथिङ्क गरौँ, किनभने 12 पढ्दै गरेको विद्यार्थीको उमेर समूहलाई ध्यान दिउँ। र त्यसले गर्दाखेरि चाहिँ एटलिस्ट नेपालमै भएका युनिभर्सिटीहरू अथवा एजुकेसन सिस्टम होस् अथवा यहाँका कलेजहरू जति पनि छन् होइन, उनीहरूले ब्याचलर्स लेभलको अथवा मास्टर्स नै किन नहोस् अथवा ब्याचलर्समा पनि एउटा राम्रो स्ट्यान्डर्डको एजुकेसन दिन सफल भएको छ। युनिभर्सिटी अथवा मास्टर्स लेभलमा होस् अथवा अरू हायर एजुकेसनमा अरू कन्टेक्समा बाहिर जान सक्यो अलिकति म्याच्योर्ड भएपछि, किन ब्याचलर्स पढ्दै गर्दा उसले 4 वर्ष यहाँ बिताएको हुन्छ र 12 कक्षाको उमेर समूह र प्लस 4 वर्षको गर्दाखेरि त उसमा परिपक्वता आइसकेको हुन्छ। ठिक छ, विदेशी युनिभर्सिटीमा गएर पढ्ने, फेरि आएर देशकै सेवा गर्ने होइन, त्यो छ। तर त्यो उमेर समूह चाहिँ ठिक हुन्छ कि जस्तो लाग्छ होइन। त्यो गर्दाखेरि उसले पढ्दै कमाउँदै अरू गर्न पनि सक्छ। अनि त्यसैले त्यो कुरालाई चाहिँ अलिकति ध्यान दिउँ र विषय छनौट गर्दा पनि त्यो गरौँ। अर्को चाहिँ युनिभर्सिटी छनौटको कुराहरू आउँछ। अब कतिपयलाई थाहा हुँदैन कि कुन युनिभर्सिटी अन्तर्गत पढिरहेको छु भन्ने कुरा। विद्यार्थीहरू अलिकति त्यो कन्टेक्समा अब बजार अलिकति यो बजारमा जुन किसिमको काउन्सिलिङ अथवा जुन किसिमको कम्पिटिसन एजुकेसन सेक्टरमा पनि अलिक एकदमै होडबाजीमा यो अनेकन परामर्शदाताको नाममा चाहिँ रङ इन्फर्मेसनहरू चाहिँ उनीहरूले फ्लो गरेको छ, जसले गर्दाखेरि चाहिँ तुरुन्त विद्यार्थीहरूलाई आकर्षित गराउने र त्यो गरिदिने, जबकि त्यो विद्यार्थीलाई कुन युनिभर्सिटी अन्तर्गतको प्रोग्राम पढिरहेको छु त्यो पनि अनभिज्ञ हुने, अनि पछि पढ्दै गएपछि बल्ल उनीहरू चाहिँ झस्याङ्ग हुने, किनभने पढ्दै गर्दाखेरि त अब केही समय बितिसकेको हुन्छ, पैसा पनि भइसकेको हुन्छ, अनि त्यस पछाडि फेरि ब्याक हुनको लागि उनीहरूलाई समस्या, त्यस्ता विद्यार्थीहरू पनि आउँछन्। अब कतिपय युनिभर्सिटी, विदेशी युनिभर्सिटीको प्रोग्रामहरू पनि यहाँ छ, अब महँगो फीमा अरू पार्टहरूमा चलिरहेछ। अब त्यो उसले इनरोलमेन्ट गर्दा बेलामा त्यो अनभिज्ञता हुन्छ। अनि हो त्यो कुराहरूमा चाहिँ अलिकति बचौँ, किनभने इन्फर्मेसन लिनुलाई there is a right to information, so you can take information visiting colleges, युनिभर्सिटिजहरूमा गएर एकचोटि लिउँ। डिसिजन अलिकति 2 दिन ढिलो लिँदा केही फरक पर्दैन, अहिले आवेशमा आएर डिसिजन लिनुपर्ने भन्ने जरुरी रहँदैन होइन। त्यो कन्टेक्स्ट अब कुनै कुनै लिमिटेड सिट भएकोहरूमा अब हामीले इन्ट्रान्सको लागि हामीले चाहिँ फिलअप गर्न सकिन्छ। जस्तै अहिले हाम्रो कलेजमा भएको सेमेस्टर बेस्ड प्रोग्राममा बिएससी सिएसआइटी, बिसिए, बिबिएमको लागि लिमिटेड सिट भएको नाताले त्यसमा इन्ट्रान्स फर्म पनि खुलिसकेको छ। त्यो इन्ट्रान्स फर्म चाहिँ फिलअप तुरुन्त गर्न सकियो, त्यो चाहिँ नोमिनल कस्टमा चाहिँ युनिभर्सिटीले गरेको हुन्छ। र त्यस पछाडि त्यो अरू कार्यक्रमहरू पनि बुझ्दै जाने अनि आफूलाई एकदम बेस्ट सुट भएको प्रोग्राम चाहिँ चुज गर्ने अनि अध्ययन गर्ने र त्यसमा 100% दिँदाखेरि सक्सेस त छँदैछ।
भनेपछि स्टुडेन्टहरूले पहिलो कुरो त रिलायबल इन्फर्मेसन सोर्सहरूबाट आफूलाई उपलब्ध हुनुपर्ने, आफूलाई चाहिने इन्फर्मेसनहरू लिने, अनि गोल सेट गर्ने, अनि हतारमा डिसिजन नगर्ने होइन, अनि तब बल्ल सक्सेसफुल्ली पनि स्टुडेन्टको रोल पनि निभाउन सक्यो, प्लस सक्सेसफुल पनि करियर पनि बनाउन सक्यो होइन त। सर, आजको एपिसोडमा आइदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद यो अवसरको लागि।
एजुकेसन प्लसको एपिसोड आजलाई यति नै। हामीले मदन भण्डारी मेमोरियल कलेजको बारेमा यसअघिको भिडियोहरूमा पनि चर्चा गरिसकेका छौँ। यदि तपाईँहरूले हाम्रो कुनै पनि भिडियोहरू हेर्न र सुन्न छुटाउनु भएको छ भने रेडियोको युट्युब च्यानल प्लस रेडियोको वेबसाइट radioswetsadul.org मार्फत पनि जुनै पनि समयमा हेर्न र सुन्न सक्नुहुनेछ। अर्को हप्ता फेरि उपस्थित हुनेछौँ। तबसम्म keep on watching, keep on listening Radio Swet Sadul 93.6 megahertz. नमस्ते।